हेलो साथीहरू है, आज फेरि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आइरहेको छु। लास्ट भिडियोमा तपाईँहरूले देख्नु भएको थियो मेरो है, यो कलोनी मैले अन्य जग्गाबाट लिएको कलोनी हो र यसको क्विन मरेको थियो है, र यो क्विनलेस भइरहेछ यो हाइभ है। सो क्विनलेस भएकोले गर्दाखेरि चाहिँ यसलाई अब मैले एकदमै खानेकुरा यसलाई केही पनि थिएन है। सो खानेकुरा केही नभएकोले गर्दा मौरीलाई सर्भाइभ गर्नु साह्रो पर्छ। अब किन भन्दाखेरि कन्टिन्यू 3 दिनदेखि बारिस भइरहेछ, पानी परिरहेछ, अझै कति दिन पानी पर्छ थाहा छैन है। त्यसले गर्दाखेरि अब यो के हुन्छ भन्दाखेरि यो टाइममा यिनीहरू कोल्याप्स हुनसक्छ क्या, कलोनी नै डल्लै मर्नु सक्छ है। किनभने अब धेरैजनाले मलाई क्वेसन्सहरू गर्ने गर्छ, मौरी मेरो डल्लै मर्यो है, डल्लै मौरी मर्यो, के भएको, कलोनीको डल्लै मरिरहेछ। अब हामीले के गर्छ, हनी काट्दा हनीहरू निकाल्दाखेरि पनि हामीले डल्लै हनी निकाल्नु हुँदैन, ब्रुड च्याम्बरको हनीहरू निकाल्नु हुँदैन। त्यस्तोहरू गऱ्यौँ भने चाहिँ कलोनी कोल्याप्स हुनसक्छ अफ सिजनमा है। अहिले त सिजनै हो, तर अब यसरी बारिस पानी कन्टिन्यू पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कलोनीहरू ड्यामेज हुनसक्छ है। सो त्यो नहोस् भनेर चाहिँ अब दिने के त है, फिडिङ गराउँछ प्रायः मान्छेहरूले फिडिङ गराउँदाखेरि सुकर सेरपहरू दिन्छ। र मैले चाहिँ के गर्ने गर्छु भन्दाखेरि तपाईँहरूलाई स्पेसली म बताउनु पर्दाखेरि चाहिँ म चाहिँ जब जब मौरी हामीले हनी हार्भेस्ट गर्छ है, एक्स्ट्रा हनीहरू जब एक्स्ट्रा निस्किएको हुन्छ कोमहरू, एक्स्ट्रा अलिकति अब त्यो फाल्टो हनीहरूको टुक्राहरू जुन चाहिँ कोमको टुक्राहरू हुन्छ त्यसमा चाहिँ पोलनहरू भएकोहरूलाई चाहिँ म अलग्गै स्टोर गरेर राख्ने गर्छु र त्यसको पेस्ट बनाएर यसरी है, त्यसको पेस्ट बनाएर चाहिँ म यसरी दिन्छु। किन यो चाहिँ अब यिनीहरूले खानुको लागि कलेक्सन गरेको चिज हो है। सो यिनीहरूलाई पनि दिनुपर्छ हामीले होइन। सो कसरी दिने है म तपाईँहरूलाई त्यो देखाउँदैछु। अब पानी कन्टिन्यू परिरहेछ, अहिले अलिकति पानी कम भएको बेलामा चाहिँ म आएर यहाँनिर उयो गरिदिइरहेको छु है, तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् कलोनी राम्रै छ, काम राम्रो गरिरहेछ, तर के छ यिनीहरूकोमा अहिले हनीहरू एउटा छैन है, खानेकुरो केही छैन भनौँ न अब यिनीहरूलाई बिचराहरूलाई हो, खानेकुरै छैन। सो त्यो नहुँदाखेरि चाहिँ अब यसरी हामीले सिसामा हालेर पेस्ट बनाएर यसरी है, हामीले यसरी पेस्ट बनाएर चाहिँ यसरी दियौँ भने चाहिँ यिनीहरूले यही चिज मजाले खान्छ। हेर्नुहोस् है, यहाँ अब एक दुईवटा चेप्टेर मरेछ पनि मौरीहरू पनि। सो यो चाहिँ अब हामीले माथिबाट कागजहरू ओढाउँदाखेरि याद गर्नुपर्ने कुरो हो है। यसरी पेस्ट बनाएर दियौँ भने चाहिँ मजाले यिनीहरूले यो चिज खान्छ है। यसमा चाहिँ अब हनी पनि छ होइन, यसमा हनी पनि छ, पोलन पनि छ है। यो हनी पोलनको मिक्सचरहरू यो सबै है, यसरी म चाहिँ यसरी राख्ने गर्छु। सो यो तरिकाले हामीले यसरी दियौँ भने यिनीहरूले यो मजाले खान्छ है साथीहरू, ल मजाले खान्छ। सो यो खाएर चाहिँ यिनीहरू के गर्छ, सर्भाइभ गर्छ हो। यसमा चाहिँ केही मिक्स छैन नि त, अब यिनीहरूकै रियल, अब यिनीहरूकै उयो हो है। अब यसलाई चाहिँ मैले आज एक दिन चाहिँ यसरी राखिदिने हो, यो पुरै थिचिनु भएन है। यो एक दिन दुई दिन चाहिँ यसरी हो, यसरी राखिदिएँ। माथिबाट यो टप कभरलाई अहिले थिचिन्छ, टप कभरले त्यो निचारिन्छ होला भनेर चाहिँ यो लुगाहरू पनि मैले अहिले लगाइनँ, यसलाई पनि माथिबाट अलग्गै राखिदिएको छु है। सो यसरी हामीले है मौरीलाई बचाउनु सक्छौँ। बचाउनुको लागि चाहिँ अब हामीले यसरी तरिकाहरू लाउनु पर्ने हुन्छ है। फिडिङ गराउनु पर्छ, तर अब फिडिङ चाहिँ मैले चाहिँ अन्य टाइपको फिडिङ, अब मेरोमा फिडरहरू केही छैन, तर मैले चाहिँ यस्तो टाइपको पेस्टहरू है, यो हनी जामिएको हनीहरू जो हुन्छ, घरमा खानु राखेको हनीहरूको जामिएको हुन्छ होइन, जमिएको हनीहरूको त्यसको त्यो क्रिस्टल बनिएको हनीहरूको त्यो हामीले त्योहरू थुपारेर राख्नुपर्ने हुन्छ हो। सो यसरी पनि आज हामीले यस्तो रेनी सिजनमा अब मौरीलाई टेक केयर गर्नुपर्छ साथीभाइ हो है। र एउटा सानो इम्पोर्टेन्ट इन्फर्मेसन तपाईँहरूलाई दिनु थियो होइन। सो त्यसको लागि यो छोटो भिडियो म तपाईँहरूको सामु लिएर आएको र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, सक्दो सेयर गरिदिनु होला, किनकि एकदमै इन्फर्मेटिभ भिडियो हो भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you, like share गर्नु चाहिँ नबिर्सिनुहोस् है।